साथी, सिजी कम्पनीको सिजी नेट किन यति सस्तो भएको होला, यसको इन्फर्मेसन म यो भिडियोमा दिनेछु। नेपालकै सबभन्दा सस्तो 120 Mbps internet मात्र रु 999 मा लिएर आएको छ सिजी नेटले। र यो किन यति सस्तो हो त? यसको पछाडि केही हिडन कुराहरू छ कि फ्युचरमा गएर यो रेट चेन्ज हुन्छ अथवा यही नै भइरहेको छ, यसको इन्फर्मेसन म तपाईँलाई यो भिडियोमा दिनेछु। साथी, सिजी नेट भनेको चौधरी ग्रुपद्वारा ल्याइएको इन्टरनेट हो र चौधरी ग्रुप भनेको नेपालकै सबभन्दा धनी कम्पनी हो। र यो कम्पनी भनेको इन्डियाको मुकेश अम्बानीको जुन कम्पनी छ जियो, त्योसँग इन्सपायर भएर नेपालमा पनि त्यस्तै खालको रेभोल्युसन क्रिएट गर्नको लागि यो अफर लिएर आएको। र यो अफर 120 Mbps मात्र 999 मा दिँदा पनि यो कम्पनीलाई चाहिँ घाटा चाहिँ लाग्दैन। यो कम्पनीले मिनिमम मार्जिनमा हाई क्वालिटी सर्भिस दिएर र पुरै अल ओभर नेपाललाई कभर गर्ने टार्गेट यसले लिएको छ। र यसले जुन प्रकारको अफर लिएर आएको छ त्यो अफर प्राय सबै लगभग 100% नेपाली जनताले नै यो अफरलाई मन पराएको छ। र यो अफर लिनको लागि यो कम्पनीमा दिनदिनै दिनमा 4000 5000 कल आएको आइछ। कम्पनीले अफर एनाउन्स गर्दाखेरि उसले सोचेको भन्दा पनि धेरै गुणा रिस्पोन्स आएको भएर यो कम्पनीको कस्टमर बेस एकदमै हाई हुने देखिन्छ। किनभने अरू कुनै पनि कम्पनीले योभन्दा राम्रो अथवा यसलाई पनि कम्पिटिसन दिने खालको कुनै पनि अफर लिएर आएको छैन र फ्युचरमा पनि लिएर आउँछ जस्तो लाग्दैन। किनभने यो कम्पनीले दिएको अफर भनेको एकदमै सस्तो हो र if other कुनै कम्पनीले योभन्दा अझ बेटर अप्सन लिएर आयो भने यसले आफ्नो प्राइसले अझै पनि डाउन गर्न सक्छ भन्ने कुरा यो कम्पनीले नै खुलाएको छ। यो कम्पनीको मेन टार्गेट के रहेको छ भने यसले जुन ब्यान्डविथ किन्नुपर्छ, जुन इन्टरनेसनली कम्पनीहरूबाट ब्यान्डविथ किन्नुपर्छ, यो एकदमै ठुलो एमाउन्टमा ब्यान्डविथ किनेको छ। यो कम्पनीसँग लगानी गर्नको लागि पैसाको कुनै अभाव नभएकोले यसले एकैचोटि एकदम ठुलो एमाउन्टमा ब्यान्डविथ किनेर नेपालमा एकदम सस्तो रेटमा बढी स्पिडमा चल्ने इन्टरनेट दिन खोजिरहेको छ। र यसको एफयुबी पोलिसीहरू सबै हेर्दाखेरि अहिलेसम्मको सबैभन्दा बेस्ट इन्टरनेट हो र तपाईँ पनि यो इन्टरनेट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। यसको अफर लिनको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मेरो राइट साइडमा एउटा नम्बर डिस्प्ले भइरहेको छ। यो नम्बरमा कल गरेर तपाईँ यो अफरलाई बुकिङ गर्न सक्नुहुन्छ। यो अहिलेको लागि यो अफर भनेको काठमाडौँ भ्यालीको लागि मात्रै हो, काठमाडौँभन्दा बाहिरको लागि यो अफर अहिलेसम्म एनाउन्स गरिएको छैन र काठमाडौँकै पनि सबै ठाउँहरूमा चाहिँ यो अहिले आएको छैन। यो जावलाखेल वरिपरि जावलाखेल पन्डोरी एरियामा यो अफर चाहिँ अहिले डिस्ट्रिब्युट भइरहेको छ। अरू एरियामा पनि यसले छिट्टै आफ्नो सर्भिसलाई विस्तार गर्दैछ। र यसको डिटेल इन्फर्मेसनको लागि तपाईँले यो कम्पनीको यो नम्बरमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। मेरो विचारमा यो कम्पनीले ल्याएको यो प्लान भनेको धेरै राम्रो हो। तर यो नेटको एउटा ड्रब्याक के रहेको छ भने अरू जति पनि इन्टरनेट सेवा प्रदायक कम्पनीहरू छ सबैले आफ्नो सर्भिससँग नेट सँगसँगै टिभीको अफर फ्री दिइरहेको कन्डिसनमा यो कम्पनीसँग त्यस्तो अफर चाहिँ छैन। यसले नेट मात्रै दिइरहेछ 999 मा भने अरू कम्पनीले के हुन्छ, नेट सँगसँगै तपाईँले टिभी पनि दिएको छ। तर यसको स्पिड 120 Mbps हो, अरूको स्पिड भनेको जम्मा 20 देखि 30 Mbps को रेन्जमा रहेको छ यो प्राइसमा चाहिँ। त्यही भएर अब डिसिजन तपाईँको, तपाईँले नेट सँगसँगै टिभी पनि चाहिन्छ भने तपाईँले अब स्पिडमा कम्प्रोमाइज गरेर लिन सक्नुहुन्छ, अथवा बढी स्पिड लिनुभयो भने तपाईँले धेरै पैसा तिर्नुपर्ने हुन्छ भने तपाईँले टिभी चाहिँदैन, नेटबाटै नै तपाईँले टिभी हेर्नुहुन्छ। नेटबाटै अब युट्युबमा गएर पनि हेर्न सकिन्छ, विभिन्न एपको थ्रु पनि टिभी हेर्न सकिन्छ। यदि त्यसरी पनि तपाईँको काम चल्छ भने यो नेटलाई चाहिँ लिन सक्नुहुन्छ। साथै सिजी नेट किन यति सस्तो भन्ने कुराको इन्फर्मेसन मैले यो भिडियोमा दिने ट्राई गरेँ। आशा छ भिडियो तपाईँलाई मन पर्यो होला। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यो च्यानलमा आउने टेक्नोलोजी सम्बन्धी जति पनि नयाँ नयाँ भिडियोहरू हुन्छ त्यसको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ र त्यो भिडियोहरूलाई हेरेर तपाईँ आफ्नो टेक्निकल नलेज र टेक्निकल स्किललाई बढाउन सक्नुहुन्छ। किनभने यो च्यानलमा टेक्निकल नलेज बाहेक टेक्निकल स्किलको ट्रेनिङहरू पनि मैले दिइरहेको छु, जस्तै मोबाइल ट्रेनिङहरू भयो, ल्यापटप कम्प्युटर ट्रेनिङहरू पनि मैले दिइरहेको छु। त्यही भएर यसमा तपाईँ नलेज सँगसँगै स्किल पनि आफ्नो बढाउन सक्नुहुन्छ। साथी, भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।